जय मसीह। आज 17 नोभेम्बर 2024 तदनुसार 2 मक्सिर 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको हातमा। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:10-13 सम्म पाठ गर्नेछौँ। उहाँ जो ओर्लनुभयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले परिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन। फिलिप्पी 4:19लाई लेखक यहाँ जोड दिनुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भर्खरै मौसम तातो घमाइलो दिनहरूबाट परिवर्तन भएर धुम्म र चिसो दिनहरू र अझ चिसो रातहरू भएका छन्। रुखा पातहरू झरिसकेका छन्। तापक्रम घट्दै र रातको तुसारोको कारण तातो मौसमका प्राणीहरू सङ्घर्षमा पर्ने सम्भावना देखिन्छ। वर्षको यो समयमा म प्राय मेरो बगैँचाबाट मरेका फुलहरू हटाइरहेको हुन्छु। त्यसैले जब मैले आफ्नो पात झरेको बगैँचाको कामलाई सुरु गरेर देखेँ कि उज्याला सुन्तला र पहेँला फुलहरू भएका कोसमस फुलहरू अझै बलियोसँग फुलिरहेका छन्, म अचम्मित भएँ। मौरीहरू र पुतलीहरूलाई धेरै आवश्यक खाना प्राप्त गरिरहेको कुरा देख्दा त्यो अद्भुत थियो। मौसम परिवर्तन भए तापनि यी साना प्राणीहरूको आवश्यकताहरू अझै पुरा भइरहेका थिए। म ती समयहरूलाई सम्झन्छु जब म बेरोजगार थिएँ र मेरो बिलहरू तिर्न वा मेरो परिवारलाई खाना खुवाउन कुनै तरिका देखिँदैन थियो। तर परमेश्वरले सधैँ हाम्रा आवश्यकताहरू पुरा गर्नुभयो। एउटा क्रिस्चियनको रूपमा जब म आवश्यकतामा हुन्छु तब प्रार्थनाद्वारा परमेश्वरसँग सहायता माग्न सिकेको छु। मैले मत्ती 7:7 र 8मा येशूको वचनमा भर पर्न सिकेको छु। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। आजको विचार, परमेश्वरले हाम्रा आवश्यकताहरू जान्नुहुन्छ र हामीलाई खाँचोमा छोड्नुहुन्न। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, तपाईँको प्रेम, दया र अनुग्रहको लागि धन्यवाद। हाम्रो जीवन तपाईँको हातमा छ र हामी तपाईँमा नै भर पर्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक चार्ल्स स्मल, दक्षिण क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय आर्थिक रूपमा सङ्घर्ष गरिरहेकाहरूका निम्ति।